Hello guys, welcome to my local vlog. आज भने म तपाईहरुलाई हाम्रो हाङपाङमा चाहिँ बन्दै गरेको केही नयाँ संरचनाहरू देखाउन गइरहेको छु। तपाईहरुले सो गाइज अन्तिमसम्म भिडियो हेरिदिनु होला। त्योभन्दा पहिला हामीसँग यहाँ चाबी छ हैन, यहाँ चाहिँ दाल किन्नु पर्ने भन्ने चाहिँ गृहमन्त्रीको आदेश आइसकेको छ। घरका गृहमन्त्रीले चाहिँ उहाँ बसेर अर्डर दिइसक्नु भएको छ। आधी केजी दाल जसरी पनि चाहियो भन्दै हुनुहुन्थ्यो हैन। आधी केजी दाल अब कहाँबाट कतिमा आउने हो थाहा भएन। मैले अहिले 200-300 रुपियाँ चाहिँ गोजीमा हालेँ दाल किन्ने भनेर। अरू चाहिँ मुखतिर हाल्नु पर्ला भन्ने हो। चिया पनि खाँदै थिएँ, राम्रोसँग चिया खानु पाइएको छैन। लोकेन्द्र दाई आउँदै हुनुहुन्छ त्यहाँ र म चाहिँ आधी केजी दाल लिनुलाई गइसकेको छु गाइस। यहाँ चाहिँ हाम्रो साउनीको अर्डरमा सँगसँगै म दुर्गा किराना पसलदेखि लिन्छु, अलि नजिक नजिक उस्तै हो, हाम्रो एउटै हो। हाङपाङमा यो छ अहिलेको अवस्था। हाम्रो ज्ञानोदय हाङपाङ कृषि बजार लाग्ने क्षेत्र हो यो। भलिबल गेम हुन्छ अब यो आउने 15 गते, हेरौँ के हुनेछ। दाल हामीलाई आधी केजी दिनुहोस् साउजी। कति रुपियाँ पर्यो?
अनि आधी किलो दाल चाहिँ के गर्नु? कुखुरालाई बाँड्नु?
त्यति नै ल्याउनु भन्छ त अब गृह मन्त्रालयबाट। अनि ह्याप्पी डेन सबैको त धेरै हुन्छ। सो गाइस दाल आधी केजी एक बोरा आधी केजी मात्र निकाल्दा त थोरै पो हुने रहेछ यहाँ।
ठिक छ।
ए साथीहरू स्मोकिङ गर्दैछ कि भनेको त होइन रहेछ, भला आदमी हुनुहुन्छ यता हाम्रो साथीहरू चाहिँ। मैले चाहिँ दाल यहाँ जिम्मा लगाइसकेँ गाइस। अनि अब हामी चाहिँ जाँदैछौँ। र यो चाहिँ हो बसन्ती आङबोहाङको चाहिँ घर, नयाँ बन्दै गरेको घर अहिले यस्तो अवस्थामा आइसकेको छ। यहाँनिर सेफ्टी ट्याङ्की जस्तो लाग्यो मलाई। यहाँ चाहिँ घर दुई तलाको घर बन्दैछ। यहाँनिर यसरी काम हुँदैछ धमाधम। मुनिबाट चाहिँ आरसिसी गरेर माथिबाट चाहिँ पुरै काठै काठले बनाउँदै हुनुहुन्छ। सँगसँगै हाम्रो नयाँ बन्दै गरेको कोड चाहिँ यहाँनिर माथि हो, तपाईँहरूले देख्नुभएको छ पोस्ट खडा भएको त्यहाँनिर हो। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला है त गाइज। यहाँनिर यो चाहिँ स्टाफ क्वार्टर भवन हो। सँगसँगै यहाँ पनि केही भएछ। यहाँ बाटो बारी हो, यहाँ सुँगुरको खोर रहेछ है त। ल गाइज यो छ हाम्रो बन्दै गरेको कभर हल, यसरी तयार हुँदैछ। ब्याडमिन्टन डबल कोर्टको अरे पोललाई चाहिँ यसरी उठाइने रहेछ। अरे कति हाइट, थुप्रो पोस्ट उठाउनु पर्ने रहेछ त। यो तल्लो साइडको चाहिँ पोस्ट उठिसकेको रहेछ। कतिवटा, 2 3 4 5 6 7 8 13 14 15वटा पोस्ट एक साइडमा। अरे ल यसरी तान्दै हुनुहुन्छ। ल गयो उता उता गयो। अँ ठ्याक्क। ल अब यसलाई फेदमा कङ्क्रिट गरेर जाम गर्नुपर्ने होला। अरे यस्तो पो रहेछ त,
उतो डोरी हटाउन त्यहाँदेखि सुतादेखि
यसरी जाम गर्नुपर्ने छ।
माथि लामो भयो फेरि त्यहाँ बेर्नु।
यसरी चारतिरबाट चाहिँ तानेर खडा गर्नुपर्ने रहेछ। यो छ हाम्रो बन्दै गरेको नयाँ कबड हल। तल बन्दै गरेको घरहरूको दृश्य यस्तो रहेको छ। ल हामी चाहिँ अब फर्किँदैछौँ हैन। अरू हाम्रो पालिका भवनहरू के छ कस्तो छ हेर्दैछौँ। र हाम्रो पालिकाको सरहरूले चाहिँ ड्रोन चाहिँ उडाउँदै हुनुहुन्छ, ड्रोन सर्ट लिँदै हुनुहुन्छ। र यो बन्दै गरेको नयाँ घर चाहिँ हाम्रो ज्ञानु याक्सो दाईको हो, ज्ञानेन्द्र याक्सो दाईको। हाम्रो पालिकाको चाहिँ अहिले करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेको छ। उहाँहरूले घर बनाउँदै हुनुहुन्छ। यस्तो अवस्थामा छ अहिले। मुनिबाट पिल्लर गाह्रो सँगसँगै अनि काठले जोडेर बनाउँदै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। यहाँ चाहिँ काम धमाधम गरिराख्नु भएको छ होइन। ल आमामा कति बाक्लो यो त सबै उयो रहेछ नि त। यहाँ ढिक हुने होला, ढिक हुन्छ नि अगाडि छ, हुँदैन?
हजुर सर, ढिक हो ढिक।
हुन्छ होला, त्यही त यति बाक्लो राख्नु भएको छ। अनि यहाँदेखि पसलको लागि यता बाक्लो ऊ रहेछ घर, ठ्याक्कैसँगले मजबुत हुने रहेछ। सुरेश दाई के बोक्नु भएको? आइटम बम। ए ल यस्तो छ। यहाँ बसन्ती बहिनीको घर पनि बन्दैछ एकदम सँगले। हाम्रो यहाँ ज्ञानु दाईको घर पनि ठ्याक्कै पालिका अफिस भवनैदेखि मासतिर रहेको छ। यता चाहिँ हाम्रो यहाँ चाहिँ बसेछ कुकुर सुतिरहेको रहेछ। हिमाल के गर्दै हो? हाम्रो मनकुमार दाईको छोरा जेठो हिमाल। यस्तो घर। अरे उयो चाहिँ के हो? ड्रमको पुरा के लगाएछ भनेको यहाँनिर। टोइलेट बाथरुम त्यहाँ बनाउनु भयो, यता नयाँ, यहाँ धारा यता। यस्तो अवस्थामा यो चाहिँ गेटको लागि होला सायद, ठुलो छ। मोटर जल्यो क्या हो? अरे कत्रो धेरै पानी, कहाँबाट पानी जमेको यहाँ चाहिँ?
यो उ भएको छ हौ, भएको छ, खोलेर हेरिदिनु हौ।
के भयो? टङ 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 हिर्काउनु न, खोलिहाल्छ नि।
टङ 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 होइन, हेर्नु न।
अब कसरी हो, म त कहाँ पानी यसले फालेन
त्यही त पङ्खा घुमेन होला कि जाम भएको छ क्या।
होइन।
अझ जलेको भए त ट्यानै गर्दैन।
ए यहाँ भित्तामा अलिकति वाल लाउनु बाँकी रहेछ। इँटा इँटा यस्तो छ हाम्रो। फेरि यताको कम्पाउन्ड वरिपरि कम्पाउन्ड लागिरहेछ। यहाँ फेरि मिक्सरले पनि धोका दिएको जस्तो छ, वाटर पम्पले पनि धोका दियो। यसलाई रिपेयरिङको लागि लाने भन्ने कुरो भयो। यो घटघट गर्ने पनि चलेन, किन रिसाएछ हौ? त्यही त, कहिले के हुन्छ कहिले के हुन्छ। यसरी फिनिसिङ हुँदैछ यतापट्टि। यो चाहिँ एल्युमिनियम स्टम्प हो। यता त काम अरे माथि अर्को पो उठ्ने रहेछ त, काम भइरहेछ। सिलिङ लाइटहरू फ्यानहरू गजब गजब से टाइल्सहरू सब लागिसकेछ। टोयलेट बाथरुम आमामा यहाँभित्र यता यसरी हुँदैछ। यो चाहिँ वासरुम। धेरै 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 छ, कति छ कति। यो चाहिँ यता चाहिँ उ रहेछ अहिले स्टोर रुम काम गर्ने सरहरूको। हो काका, खाना पाक्यो छैन नि?
हजुर हजुर छैन नि।
सबै लागिसकेको छ। सिँढी यो माथिल्लो फ्लोरमा अनि हुँदै रहेछ। यहाँ अब बाँकी थोरै थोरै होला। सबै एल्युमिनियम सेट ड्याङ डुङ ड्याङ डुङ एकदम। यताको आमा सबै ऊ रहेछ। ल हामी यहाँनिर आइपुग्यो। आउँदै जाँदा आउँदै जाँदा सुरेश दाइ उहाँ पुग्यो टडक्कै। यस्तो अवस्थामा पानी स्टोर गर्ने। ल अवस्था यस्तो छ अहिलेको हाम्रो भालियाको लगभग अन्तिम अन्तिम चरणमा। रुम आमामा के विधि अनि लाइटै लाइट लाइटै लाइट। यो त एउटै रुममा 2 4 5 6 7 8 9 10 लाइट, अत्याधिक अति धेरै लाइट। आमा यो फेरि यो लाइट पनि खासै टिक्ने चाहिँ लागेन मलाई। यता यो माथिल्लो साइड हो, किनभने मैले पनि प्रयोग गरेको लाइट त्यत्रो टिकाउ हो जस्तो लागेन खालको सिलिङ लाइट मेरो विचारमा चाहिँ। अस्ति भर्खर मात्रै मैले दुईवटालाई फिट गरेको यस्तो छ। ल माथिको फ्लोरहरू त्यस्तै छ, माथिदेखि कम्प्लिट हुँदै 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 अब तल स्टेपमा आएको छ। ल गाइज, अहिलेसम्म हेरिदिनु हो video, thank you so much भन्दै फेरि अर्को भिडियोमा जोडिन्छु है त। Bye bye.